नमस्ते, म मदनभक्त अधिकारी, नगर प्रमुख, गैंडाकोट नगरपालिका। अहिले विकास निर्माणको काममा शिक्षा, स्वास्थ्य र कृषिको लागि बढी
प्राथमिकता दिएको छ,
प्राथमिकता दिएर राखेको छ। र अहिले हामीले 1 अरब 1 करोडको हामीले बजेट अहिले विनियोजन गरिसकेका छौँ।
विनियोजन गरिसक्नु भएको छ।
त्यसमा बाटोघाटो, विद्यालय, मन्दिर, मठ मन्दिरहरूलाई हामीले पनि प्राथमिकता दिएका छौँ। र शिक्षा, स्वास्थ्य र कृषिमा त हाम्रो मुख्य लक्ष्य नै हो। त्यस कारणले गर्दाखेरि गैँडाकोटको विकास निर्माणमा गैँडाकोट नगरपालिका अग्रसरतामा हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि गैँडाकोट नगरपालिका को विकासमा धेरै नै फड्को मारेको छ भन्ने मलाई लागेको छ।
के के कुरामा फड्को मारेको छ मेयर साहब खासमा चाहिँ?
अब मैले भने के अरे शिक्षा, स्वास्थ्य र कृषिमा त हामीले गरिरहेका छौँ र बाटोघाटो, मन्दिर, विद्यालय भवन निर्माणको लागिमा पनि हामीले धेरै बजेटहरू विनियोजन गरेर हामीले वितरण गरेका छौँ। र कुनै पनि विद्यालयहरू यहाँ मसँग त्यो बजेट माग्न आउनुभयो भने मैले उहाँहरूलाई रित्तो हात फर्काएको छैन र कुनै न कुनै उसमा उहाँहरूलाई मैले बजेट विनियोजन गरेर दिएको छु। त्यस कारणले गर्दाखेरि
के छ खास यो पर्यटन अनि यो नारायणी तटबन्धन नारायणीसँग जोडिएको छ, यो विषयलाई चाहिँ के ल्याएको छ मदनभक्त अधिकारीले भन्ने पनि छ कि अलिकति हाम्रो सरसानको चाहिँ तपाईँ कार्यकाल चाहिँ
पर्यटनको विषयमा हामीले नारी तटबन्धन जुन अहिले भइरहेको छ, त्यो नारी तटबन्धन पुरा भयो भने स्वतः पर्यटनको त्यहाँ ऊ हुन्छ, के अरे विकास हुन्छ।
आगमन वृद्धि हुन्छ।
किनभने हुन त अब गभर्मेन्टले, सङ्घीय सरकारले बजेटै दिन सकेको छैन ठेकेदारहरूलाई। 1 अरब 9 करोडको ठेक्का हो त्यो नारी तटबन्धनको, गैँडाकोट साइडको, पूर्वी नवलपरासी गैँडाकोट साइडको त्यो बजेट दिन नसकेर अब ठेकेदारहरूले कामै बन्द गरे।
तटबन्धनको यता गैँडाकोट साइडतिर, पूर्वी नवलपरासी साइडमा
र उनीहरूले पोहोर पनि मसँग भनेको थियो, अब हामीले पहिला गभर्मेन्टले ठेक्का बन्द गर्थ्यो, ठेक्का तोड्थ्यो, अहिले हामीले ठेक्का तोड्नु पर्ने भयो मेयर साहब भनेर भन्नुभएको थियो। त्यो ठेक्का उहाँहरूले अहिले बन्द गर्नुभएको छ। त्यो बन्द नगरेको भएदेखि पनि त्यहाँ नारायणीमा तटबन्धन गरेर तटबन्धन माथि बाटोको उ थियो, बाटो थियो, त्यो बाटोबाट दायाँ बायाँ होमस्टे राखेर टुरिस्टहरू
विकास गर्ने लक्ष्य बनाउनु भएको छ,
थियो। तर त्यसमा हामी अहिले अलिकति फेल खाएको जस्तो भएको छौँ, किनभने त्यो तटबन्धन नबनिदिएर। अब हामीले वृद्ध वृद्धाहरूलाई घर घरमै हामीले त्यो वृद्ध भत्ता पुर्याउने हाम्रो उद्घोष गरेका थियौँ निर्वाचनमा। त्यो अब अहिले ब्याङ्कले सुरु गर्न, ब्याङ्कले हामीसँग कुरा गरेको छ, तर सहकारीहरूले पहिलेदेखि कुरा गरिरहेका थिए, सहकारी हामीले दिनुहोस् पैसा, हामी पुर्याइदिन्छौँ तपाईँको वृद्ध वृद्धाहरूलाई, अपाङ्गहरूलाई हामी घर घरमै पुर्याइदिन्छौँ, वार्डबाटै घरमै पुर्याइदिन्छौँ भनेको थियो। तर हामीले सहकारीलाई दिए विश्वास गर्न सकेनौँ। हामीले विश्वास गर्न नसकेको कारणले गर्दाखेरि हामी त्यो हाम्रो अलिकति भएको छैन। अब मलाई जहाँसम्म लाग्छ ब्याङ्क मार्फत त्यो हामीले घर घरमा पुर्याउने हाम्रो योजना छ। त्यो सायद अब चाँडै नै त्यो पुरा हुन्छ।
पुरा हुन्छ। जस्तो तपाईँ आइसकेपछि ठ्याक्कै भएको उपलब्धिहरू के हुन्? मदनभक्त अधिकारी नगर प्रमुख, गैँडाकोटको नगर प्रमुख भएर आइसकेपछि ठ्याक्कै भएका गरेका कामहरू देखिने गरी जनताले अनुभूति हुने गरी गरेका चाहिँ काम के के हुन् ठ्याक्कै तपाईँले भन्नुपर्दाखेरि?
होइन, मैले भन्नुपर्दाखेरि त यहाँ हाम्रो वार्ड अध्यक्षले अब केसम्म भन्यो भने मेयर साहबले अब अर्को चुनावमा त अर्को विरोधी पक्षलाई घुँडा टेक्न नदिनु हुने हो अब भनेर त्यो, किनभने मैले त्यो विकास गरिदिनु उहाँहरूले भन्नुभएको हो।
भनेपछि जनताको चाहना बुझेका भावनाहरू धेरै कुराहरू शिक्षा, स्वास्थ्य, पर्यटन हरेक चिजमा चाहिँ पुगेको छ, यही भन्न खोज्नु भएको।
पुगेको छ हरेकमा, अहिले हरेकमा मैले पुर्याइदिएको छु, कुनैमा कमी गरेको छैन। कुनै वार्डमा, कुनै उसमा, कुनै एमाले भने होइन, माओवादी भने होइन, काङ्ग्रेस भने छैन, हरेक जो आउनुहुन्छ सबैलाई समान दूरी गरिदिएको छु मैले।
सबैलाई समान दूरी चाहिँ म जित्दा एउटा पार्टीको भएर आएँ, तर मेयर भइसकेपछि म सबैको भन्ने अनुभूति गराउनु भएको छ।
सबैको हो, सबै चाहिँ मैले चाहिँ समानता गरिदिएको छु र मैले जानेको छु उहाँहरू पनि खुसी हुनुहुन्छ।
यही नै हो, यही नै भन्न चाहनुहुन्छ। अब अन्त्यमा के भन्छ नगरवासी र जसले यति बेला हामीलाई हेर्नुहुने त्यो तमाम दर्शक श्रोतालाई चाहिँ के अपिल छ नगर प्रमुख मदनभक्त अधिकारीको तर्फबाट?
होइन, अब मैले चाहिँ सकेसम्म म सबै चाहिँ के नगरवासीहरूको चित्त बुझाउँछु, मैले चित्त बुझाएर काम गर्छु। तपाईँहरूले चाहिँ मैले भए सकेसम्म उहाँहरूले जुन किसिमको चाहिँ के अरे माग्न आउनुहुन्छ, विकास निर्माण कामको लागि आउनुहुन्छ, त्यसको लागि मसँग भएसम्म मैले चाहिँ त्यो दिएर पठाउँछु र त्यही गरेको छु,
त्यही गरिराख्नु भएको छ र फेरि पनि सहयोग गर्नुहोस् भन्ने अपेक्षा गर्न चाहन्छु।
गर्छु मैले।